नमस्कार हजुर।
नमस्कार हजुर।
हजुरको नाम?
मेरो शुभ नाम हो गमान सिंह परियार।
कहाँ हो तपाईँको घर चाहिँ?
मेरो घर प्युठान जिल्ला तपाईँको ऐरावती गाउँपालिका 3 नम्बर वार्डमा पर्छ।
प्युठान जिल्ला पर्छ। अहिले कहाँ हुनुहुन्छ तपाईँ? हामीलाई कहाँदेखि फोन गरिरहनु भएको छ?
म हाल मेरो काम भनेको म चण्डीगढ खरडमा काम गर्छु। अहिले म छोरा हराएको सिलसिलामा या छोराको खोजीको लागि म पानीपतमा छु, किसनपुरा भन्ने ठाउँमा।
तपाईँको छोरा हरा भन्नुभयो?
हजुर।
के भएर हराउनु भयो? किन, खास कहाँदेखि हराउनु भयो?
सर, खासमा भन्दाखेरि एक्चुली कुरा गरौँ भने मैले उसको मम्मीले छोडेर गएपछि ऊ धेरै नै अल्पत्र परिरहेको थियो। आफ्नो साथमा राख्नलाई धेरै कोसिस पनि गरिरहेको हो।
हजुर।
र गरिब मान्छे काम नगरेकी नआउने भनेर साथमा राख्न सकिएन। अनि त्यही भएर फेरि उसको मागोला भन्ने ठाउँमा राखेको थिएँ। अनि मागोला राख्दा राख्दा अब खै के कस्तो भयो, बस्नको लागि अभाव भयो या त्यहाँ मिल्ने माया जस्तो हुन्छ नि त्यो कमी भयो कि कस्तो भयो, त्यो हिसाबले फेरि हुँदैन भनेर मैले कसैसँग मेरो साथमा राख्छु भनेर इन्डिया मगाएको थिएँ। अनि मगाउँदाखेरि अब जो मान्छेले यहाँसम्म पुऱ्यायो पानीपतसम्म, त्यो मान्छेको साथमा रहन्थ्यो। अनि रहँदा रहँदा उसबाट हरायो छोरो। हराउँदाखेरि अब लगभग म सम्पर्कमा थिएन। आज तपाईँको एक महिना जति भयो। पिछलो नोभेम्बर कति तपाईँको नोभेम्बर 26 को हराएको मान्छे आज दिसम्बर 24 गइसक्यो। अनि त्यही भएर 3-4 दिन भयो मलाई थाहा आएको। त्यही भएर उसको खोजीको लागि म यहाँसम्म पुगेको।
अनि तपाईँको श्रीमतीले छोडेको चाहिँ कति भएको थियो नि?
लगभग 2072 सालमा छोडेको।
2072 सालमा तपाईँको श्रीमतीले तपाईँलाई चाहिँ छाडेर जानुभयो। अनि तपाईँको छोरा कोसँग बस्दै आउनु भएको थियो त?
मसँगै बस्दै आएको थियो।
घरमा कोसँग हुनुहुन्थ्यो? घरमा तपाईँ त इन्डिया चण्डीगढमा हुनुहुन्छ होइन, त्योभन्दा अगाडि योभन्दा अगाडि चाहिँ कोसँग बसिरहनु भएको थियो?
अब कोसँग भन्नाले सर, अब घरमा मैले उसले छोडेर जाँदाखेरि अनि उसैको साली बिहे गरेको थिएँ।
ए हजुर।
हजुर, सालीसँगै थिएँ। अनि सालीले पनि बिचमा आएर त्यस्तै गरेर अर्कैसँग विवाह गरेर गयो। अब ऊ पनि विवाह गरेर गयो। अनि त्यस पछाडि मैले उसले छोडेपछि उसलाई तब तक त यो छोरालाई सम्हालिरहेको थियो। उसले छोडेर गएपछि अनि छोरो अल्पत्र यसरी परेको थियो, लास्ट दुःख पाइरहेको थियो। अनि त्यही भएर मावला गएको थियो क्या।
ए हजुर हजुर।
मावला जाँदाखेरि अब मावलाको व्यवहार के कस्तो भयो, अनि मैले यता खर्च पानी पठाइदिन्छु सब कुछ गर्छु भन्दा पनि अब त्यस्तो भएन। अनि हुँदाखेरि धेरै दुःख पाएको जस्तो भएर अनि मैले भने आफ्नै साथ ल्याउँछु भनेर कसैसँग मगाएको थिएँ। यहाँ ल्याउँदाखेरि यसरी अल्पत्र परेर हरायो। आज एक महिना जति भयो। अनि उसीको खोजीमा छु। अब कसैले भन्छ यहाँ गयो उहाँ गयो भनेर अब भनिरहन्छ। उनीहरूको कुरामा सुनेको छु, यता हेरेको छु, उता खोजेको छु, कोही पनि नपाउँदा फेरि यहाँ एउटा एकजना यहाँ दाइलाई भेटाएको थिएँ। अनि दाइसँग मैले सहयोग मागेँ, दाइ यस्तो यस्तो हो, मेरो छोरो हराएको छ भनेर। त्यहाँ यहाँसम्म कुरा हामी मिडियावाला मान्छे हो, मिडियाकर्मी हो, केही छैन, हामीले सहयोग गर्छौँ, तपाईँको फोटोहरू बच्चाको दिनुहोस्, पोस्ट गरिदिन्छौँ भनेर यहाँले भन्नुभयो। अनि त्यही भएर फेरि यहाँको पछाडि आएको।
हजुर हजुर हजुर। तपाईँको क्यामेरा चाहिँ अलिकति नहल्लाइदिनु होला। तपाईँको श्रीमतीले 2072 सालमा तपाईँलाई छोडेर जानुभयो र छोडेर गइसकेपछि तपाईँले फेरि तपाईँकै पूर्व श्रीमतीको बहिनीलाई नै फेरि विवाह गर्नुभयो। विवाह गरिसके पश्चात फेरि उहाँले पनि छोडेर जानुभयो। छोडेर गइसकेपछि तपाईँको छोरा चाहिँ माउलामा बस्दै आउनु भएको थियो। मौलामा बस्दै आइरहँदा केही समस्या भएको जस्तो तपाईँलाई फिलिङ भइसकेपछि तपाईँले चाहिँ भर्खरै कति दिन भयो, कति दिन अगाडि चाहिँ तपाईँले चण्डीगढ बोलाउनु भएको थियो?
यो सर लास्ट डिसेम्बर 26 को यहाँबाट हरायो भने तपाईँ चाहिँ लास्ट डिसेम्बर तपाईँको 7 तारिकको मैले यहाँबाट उहाँबाट बोलाएको थिएँ।
डिसेम्बर 7 तारिकमा बोलाउनु भयो। अहिलेसम्म चाहिँ भेटिनु भएको छैन, सम्पर्कमा हुनुहुन्न।
तारिक। हजुर।
कोसँग बोलाउनु भएको थियो तपाईँले? खास कसलाई चाहिँ आग्रह गर्नु भएको थियो त्यहाँसम्म ल्याइदिनलाई?
मेरो आग्रह भन्नाले मेरै जेठो ससुराको छोरी पर्छ, मेरो साडु हो, ऊ पनि मेरो साली लाग्छ, पहिलाको नातोले सालीजा लाग्छ, त्योसँग मगाएको थिएँ।
हजुर। भनेपछि उहाँ अहिले सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? अहिले कहाँ हुनुहुन्छ तपाईँको साली चाहिँ?
सर, गत बितेको तपाईँको योभन्दा पहिला 20-25 दिन सम्पर्कमा हुनुहुन्थेन। अब उहाँको नम्बर मैले कसैसँग लिए पनि उहाँको नम्बर सम्पर्कमा थिएन। त्यो नहुँदाको कारणले उहाँलाई मैले अस्तिदेखि फेसबुकमा अट्याच गरेपछि उहाँको एड्रेस अनि सब कुछ बुझ्दाखेरि फेसबुकबाटै कन्ट्याक्ट गरेर अनि यहाँसम्म पुगेको म आज।
अहिले कहाँ हुनुहुन्छ त तपाईँहरूको साली, तपाईँको जो छोराले ल्याइदिने हुनुहुन्थ्यो उहाँहरू कहाँ हुनुहुन्छ?
यही ठाउँमा हुनुहुन्छ, यही पानीपत किसनपुरा यहाँ अगाडि हुनुहुन्छ। उहाँले एउटा फ्याक्ट्रीमा काम गर्नुहुन्छ, श्री गणेश फ्याक्ट्री भन्ने, त्यो भित्र बस्नुहुन्छ।
अहिले के भन्नुहुन्छ त तपाईँको सालीहरू कहाँ गयो भन्नुहुन्छ, कहाँसम्म ल्याइपुरा थियो भन्नुहुन्थ्यो, कहाँदेखि हरायो भन्नुहुन्छ?
अब उहाँले भन्नुहुन्छ, अब यो अवस्थामा देख्दाखेरि मावला बस्दाखेरि साह्रै नै दुःख पाएको अवस्था मैले देखेँ, मलाई पनि मन खायो अनि टिट लाग्यो।
हजुर
अनि टिट लाग्दाखेरि आफ्नै दिदीकै छोरो हो अनि यस्तो गरेर मम्मीले गएको हो अनि त्यही भएर यसले यस्तो दुःख पाएछ भनेर मेरो मनले खटाउन नसकेर मैले पनि सायद यसलाई मैले लगेपछि केही सहज हुन्छ कि यसलाई केही दुःख कुरा हुन्छ कि भन्ने त्यो किसिमले मैले यहाँसम्म पुऱ्याएको हो र हजुरले पनि भन्नुभयो र त्यो कारणले मैले यहाँसम्म ल्याएँ। अब मलाई थाहा थिएन यो होला भन्ने भनेर उहाँले भन्नुहुन्छ। अनि मैले पनि त्यही भने, ठिक छ हजुरले पनि अब एउटा मनमा दया दुःख लाएर यहाँसम्म पुऱ्याइदिनु भयो भनेर मैले पनि भने। अनि मैले यो रिक्वेस्ट उहाँलाई गरेँ कि ठिक छ आजसम्म यो छोरो हरायो, हजुरले पनि हल्का कसैसँग कन्ट्याक्ट गर्नुपर्ने हो, सायद म सम्पर्कमा नभए पनि अरू मेरा कोही यति धेरै मान्छेहरू छन् त्यहाँसँग सम्पर्क गर्नुपर्ने हो तपाईँले भन्दाखेरि उहाँले भन्नुहुन्छ यो कुरो त हजुरले सही गरेको, सम्पर्क गर्न सकिएन, नसकिए त पनि मेरो नम्बरको अभावले गर्दा यस्तै भयो भनेर भन्नुहुन्छ।
हजुर
अनि मैले भने उहाँहरूलाई ठिकै छ केही छैन, दुवै मिलेर राम्रो तरिकाले खोजौँ अनि खोजेपछि खोज्न सकिन्छ भनेर यति भनेको। अब उहाँले भन्नुहुन्छ ठिक छ खोजौँला भनेर त्यति भन्नुहुन्छ। अब मैले तिनी कुराहरूमा नलागेर मैले अब म त एउटा बाउ हो, अब बाउ भएपछि त आफ्नो बच्चाहरूको जसलाई पनि माया लाग्छ हेर्नुहोस्।
हजुर
अनि त्यही भएर मैले भने अब जति कोसिस गरेर आफै खोज्न सक्छु भने अब जति आफैले कोसिस गरेर खोज्छु, भेटेछ भने अब ठिकै छ, नभेटे त अब के गरौँ र, यति अब मिडियाहरू हुनुहुन्छ सब कुछ हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्छु भनेर यहाँसम्म आएको छ।
ठिक छ। तपाईँको क्यामेरा अलिक बढी हल्लिरहेको छ, यसलाई पनि अलिकति ख्याल गरिदिनु होला। तपाईँको अहिले चाहिँ उहाँहरूले चाहिँ अब भनेपछि खोजौला भन्नुहुन्छ, तर तपाईँलाई चाहिँ सहायता दिइराख्नु भएको छैन।
सहायता चाहिँ मिलेको छैन मलाई, कसैबाट पनि सहायता छैन, म एक्लै छु र एक्लै कोसिस गरी।
कहाँसम्म तपाईँको छोरा तपाईँको सालीसँग कुन ठाउँसम्म चाहिँ साथमा रहेको बताउनुहुन्छ उहाँहरू?
साली भन्नाले जसले अहिले लिएर आएको थियो
हजुर हजुर, कहाँ उहाँले ल्याउँदाखेरि कुन ठाउँसम्म चाहिँ आफ्नो साथमा रहेको बताउनुहुन्छ तपाईँको छोरा चाहिँ?
उहाँले बताउनुहुन्छ कि उहाँले त यहीँ पानीपतसम्मै ल्याएको हो, जहाँ उहाँहरू अहिले रहनुहुन्छ, जहाँ फ्याक्ट्रीमा काम गर्नुहुन्छ उहाँसम्म उहाँले राखेको हो, 15-20 दिनसम्म उहाँले राखेको हो। अनि भन्नुहुन्छ 15-20 दिनसम्म राम्रो तरिकाले बसेको हो। अब बाहिर आउने जाने, अब केटाकेटी मान्छे त भइहाल्यो, बाहिर मन्डी सब्जीतिर आउने जाने गरिरहन्थ्यो अरे। अनि एक्चुली एक दिन यस्तो भएछ कि जस्तो त्यो भित्र र बाहिर जाँदाखेरि त्यो फ्याक्ट्रीको मालिक भित्रै बस्दाखेरि फ्याक्ट्रीको मालिकले एक फेर त्यो बच्चालाई भनेको रहेछ कि बाबु त बाहिरतिर नजाने गर, सानो बच्चाहरूलाई काम लगायो भने मलाई फाइन पर्न सक्छ, आजदेखि त्यहाँ यहाँ नआउने गरेस्, मतलब यो फ्याक्ट्रीमा नआउने गरेस्, फाइन पर्छ भनेर त्यसरी गाली गरेको रहेछ।
हजुर।
अनि त्यो गालीको कारणले गर्दाखेरि उसलाई मनमा सायद नराम्रो लाग्यो या धेरै बोझ पर्यो, अब कस्तो बुझ्ने भयो के भयो। अनि त्यो दिनदेखि आएर त्यो फ्याक्ट्रीभित्र छैन, अनि त्यहाँदेखि लापत्ता भएको।
अनि अब तपाईँको छोराको कति वर्षको उमेर थियो, के नाम हो, कस्तो हुनुहुन्थ्यो, हामीलाई अलिअलि देखाइदिनुहोस् न, त्यहाँबाट बताइदिनुहोस्।
सर अब मेरो पास त अहिले अब छोराको लागि अब 2070 साल असार 4 गतेको नेपालको डेट हो। अब भन्दाखेरि अब देख्दाखेरि गाउँ गोरै छ, अब त्यति गोरो पनि छैन, त्यति कालो पनि छैन। अनि त्यसको ड्रेस चाहिँ अब यहाँको फ्याक्ट्रीको मालिकले भन्छ मैले किनिदिएको कपडाहरू थियो त्यसले डबल लाएर गएको छ भनेर भन्छ। अब उसले भन्छ कसैले 10-20 रुपियाँ दियो होला, कसैले खानामा पल्कायो होला, त्यो चिजमा तिम्रो छोरालाई यसरी लगेर गएको छ, अब मरेको छैन जिउँदै छ, तर कसले लगेर गएको छ के राखेको छ, राम्रो तरिकाले राखेको छ त्यसलाई भनेर भन्छ।
कसले भन्छ त्यो चाहिँ?
त्यो यो फ्याक्ट्रीको मालिकले भन्छ, जहाँ उनीहरू जसले ल्याएर आएको, जहाँ उनीहरूले काम गर्छन् त्यसले त्यो भन्छ। अब भनेपछि सर अब मेरो अगाडि पछाडि कोही पनि छैन, साथ दिनेवाला पनि कोही पनि छैन, म एक्लै छु। अब एक्लै कति कोसिस गर्ने के गर्ने, अब सायद मान्छेहरूले कुनै बेला यसले सही कुरा गरेछ पनि भन्न सक्छ, कसैले त्यो पनि भन्न सक्दैन।
कति वर्षको हुनुभयो तपाईँको छोरा अहिले?
त्यही भएर मेरो छोरा 2070 भनेपछि अहिले नेपालको 9 वर्ष भनौँ न, 9 वर्ष पुग्यो।
9 वर्षको बालक। के हो नाम?
नाम मिलन परियार हो।
मिलन परियार।
हजुर।
अब के लाग्छ तपाईँलाई, आफ्नो छोरा चाहिँ यता नेपालबाट भारततिर बोलाउँदै गर्दा बिचैबाट अथवा हराउनु भयो अथवा त्यहीँ आइपुगेर हराउनु भयो, तपाईँकै आफन्तरीसँग चाहिँ आउनुभएको बच्चा, अब के लाग्छ तपाईँलाई, कहाँ जानुभयो होला अथवा केही षड्यन्त्र भएको हो कि भन्ने तपाईँलाई लाग्छ कि अब होइन बच्चा कतै हराएको होला भन्ने हो?
अब सर यसमा कुरा गर्दाखेरि हेर्नुहोस्, अब त्यो पनि आफ्नै साली हो, साडु हो, अब त्यो प्रति पनि म यस्तो भन्न चाहन्न। एक्चुली यो कुराबाट जाम भने सर, अब उनीहरू पनि माइत एउटै हो, मावला बसेको केटालाई कुन किसिमले कसरी उठाएर ल्याएर आए भन्ने कुरा यो पनि म बुझ्न सकेको छैन।
हजुर।
अब मेन कुरा कहाँसम्म लाग्छ, मावलामा नराम्रो गर्दाखेरि एउटा माइजू भन्ने छ, त्यो माइजू भन्ने कृष्ण भन्नेले बाबुको हातमा हँसियाले हानेर हात काटिदिएको पनि रहेछ, अनि लागेको चप्पलहरू काटेर पनि आगो बालिदिएर आगो जलाएको पनि रहेछ। तिनी कुराहरू पनि मैले प्रत्यक्ष रूपमा सुने।
अँ।
अनि सुनेपछि ती कुराहरू यिनीहरूले देख्दाखेरि यिनीहरूलाई आफैलाई पीडा लागेछ कि यो बाबुले यहाँ यसरी दुःख पाएछ भनेपछि यसलाई मैले आफ्नो बाउसम्म पुऱ्याउनु पर्यो भनेर त्यसरी उठाएर ल्याएर आएका रहेछन्।
उहुँ,
अनि यहाँले षड्यन्त्र भन्दा पनि यहाँहरूलाई मैले यसरी षड्यन्त्र भन्न कसरी सकेको छैन भनेपछि एउटा दुःख पाएको बच्चालाई सायद मायाले आफ्नो मनमा टिर दय भएरै नै उहाँहरूले उठाएर ल्याउनु भयो होला, तर उहाँहरूले मसम्म पुऱ्याउन सक्नु भएन। नसक्दाखेरि यहाँबाट हराउँदाखेरि अब कसरी हरायो भन्दाखेरि अब ऊ मालिकले पनि भन्छ कि बच्चा यस्तो थियो, सानैदेखि आमा बुवाको माया नपाएको अलग तरिकाको बच्चा थियो, कुछ कमी थियो उसमा, अनि बाहिर आउने जाने गर्थ्यो। अनि गर्दाखेरि मैले त्यही फ्याक्ट्रीमा यहाँ आउँदाखेरि सानो बच्चाहरूलाई काम लगायो भनेर मलाई फाइन पर्छ, फाइनको हिसाबले मैले सम्झाएको थिएँ कि यहाँ नआउनु भनेर। अब उहाँले त्यही त्यो मालिकले त्यही भन्यो। अनि त्यो भनेपछि अब अर्को दिनबाट यहाँ आएको पनि छैन। अनि त्यहाँबाट हराएको हामीले 2-3 घन्टा खोज्यौँ, फोटो देखायौँ, मन्डीभरि फोटो देखायौँ, तर त्यो सम्पर्कमा आउन सकेन भनेर उहाँले भन्नुहुन्छ।
उहुँ,
अब उहाँले भन्दाखेरि अब म पनि एक्लै छु, अब मैले पो के गर्न सक्थेँ र। अनि मैले सोचेँ कि अब जति पनि त्यो दिन यो 26 नोभेम्बरको त्यहाँबाट बिहान 8:30 बजे त्यहाँबाट निक्लेको रहेछ त्यही गल्लीबाट।
उहुँ,
अनि मैले गल्ली साथीहरूलाई सोधेँ, जति पनि गल्लीहरूमा जो रोडहरूमा क्यामेराहरू लगाएछन् तिन क्यामेरा फुटेज गरेर पनि हेर्छु भनेर कोसिस गरेँ, तर अझैसम्म सकेको छैन।
उहुँ,
अनि यही किसिमले म फोटो देखाउँदै यहाँ खोज्दै आउँदाखेरि यहाँ दाईहरूलाई भेटेँ, नेपाली दाईहरू भेटेँ। अनि दाईहरूलाई भने मलाई एउटा हेल्प गर्नुहोस्, मलाई सहयोग गर्नुहोस्, मेरो छोरो यसरी हराएको छ, 1 महिना भयो, म पछाडि कोही पनि छैन, म एक्लै कोसिस गरिरहेको छु भन्दाखेरि यहाँले रोक्नुहोस्, हामी पनि मिडियावाला हो र हामीले तपाईँको सहयोग गर्छौँ भन्नुभयो।
उहुँ।
त्यही भएर फेरि यहाँको पछाडि लाएर अनि यहाँसम्म पुग्यो।
अब तपाईँको बच्चा चाहिँ कहाँ छ जस्तो त अनुमान लाग्छ? अब कतै कसैले चाहिँ गायब गरिसक्यो अथवा त्यही अब कतै चाहिँ हुनुहुन्छ, के लागिरहेछ तपाईँलाई? अब यत्रो दिन भइसक्यो हराएको, कतै प्रहरी कहाँ होइन उजुरी दिने अथवा प्रहरीलाई चाहिँ सम्पर्क गर्ने केही गर्नु भएको छ?
अब सर मेरो मेन कुरा जुन फ्याक्ट्रीबाट मेरो बच्चा हराएको त्यस हिसाबले यसमा मैले त्यहाँ कुरा गरेको रेकर्डहरू पनि छन्। यदि हजुरलाई रेकर्ड चाहिन्छ भने म त्यो रेकर्ड पठाइदिन्छु है।
उहुँ, हजुर।
हजुर, त्यो मैले आफैमा म आफैले चाहिँ रेकर्ड गरेको थिएँ, कसैलाई पनि थाहा छैन यो कुरा भइरहेछ अनि यसको रेकर्ड भएको छ भने त्यो फ्याक्ट्रीको मालिकलाई पनि थाहा छैन, एक्चुली हो यहीँको लोकल मान्छे हो, त्यसलाई पनि थाहा छैन।
उहुँ।
अनि त्यसको कुरा अनुसार त्यसले के भन्छ भनेपछि तैँले पुलिस रिपोर्ट गरिस् भने तँलाई आज बोलाउँछ भोलि बोलाउँछ, त नोकरी गर्ने मान्छे होस्, आज 200 खाइदिएला भोलि 400 खाइदिएला। यस्तो त भारतमा कतिपय बच्चाहरू हराउँछ, तर कोही पुलिसवालाले बच्चा हराएको भेटाएर देखाएको छस् भनेर त्यो पनि भनिसकेन त्यसले रेकर्ड। त्यो हिसाबले लाग्दाखेरि मैले सोध्छु कि मेरो मन मैले भन्छु कि त्यो हिसाबले गर्दाखेरि बच्चा या षड्यन्त्रमा हो या आफै हराएको हो, त्यो मैले दुईटा कुरामा एउटा बुझ्न सकेको छैन क्या।
भनेपछि त्यो जुन बच्चा चाहिँ पुगेको थियो त्यो कम्पनीको मान्छेले चाहिँ मालिकले चाहिँ त्यसो भन्छ?
त्यस्तो भन्छ, यहीँ रोटी खान्थ्यो यस्तो गर्थ्यो। त पुलिससँग अब उसले भन्छ कि तेरो बच्चा मरे होइन जिउँदैछ,
उहुँ,
तेरो बच्चा मरेको छैन, जिउँदैछ, तर कसैको पास छ, कसैले लैया होला राखे होला। यदि त्यो खाना त्यसलाई बस्न कपडा समडा राम्रो सब कुछ मिले अनि त्यही भएर यहाँ होइन। यदि त्यसलाई दुःख पर्थ्यो केही पर्थ्यो भनेपछि त्यसले मेरो गल्ली पनि चिने, मेरो श्री गणेश नामको फ्याक्ट्रीको नाम छ, मेरो नाम थाहा छ तेरो छोरालाई, नत्र आज दुःख केही परेपछि यहाँ फर्केर आउँथ्यो भनेर त्यो भने भन्दाखेरि त्यसको कुराको सकबाट मलाई अर्कै लागिरहेको के।
कतै त्यही भित्रै चाहिँ चलखेल भइराखेको छ कि बच्चाको लागि भनेर तपाईँले लाग्यो हो?
हजुर, अब हजुरलाई मैले यो सच कुरा भनेपछि अब हजुरले एउटा मालिकले त्यस्तो भन्छ, यदि त्यसले दुःख पाएको भएपछि त्यो जहाँबाट पनि फर्केर यहाँ आउँथ्यो, मेरो नाम चिने भन्दाखेरि मलाई जहाँसम्म लाग्छ कि त्यो मान्छेले कुनै राम्रो ठाउँमा पठाएको हो या त्यसैकै षड्यन्त्र हो के हो, त्यो मलाई थाहा भएन कि।
अनि भनेपछि त्यो बच्चा कतै त्यही कम्पनीभित्र नै छ भन्ने जस्तो लागिरहेछ कि क्या हो तपाईँलाई?
मलाई त्यस्तो फिल त भइरहेन सर। मलाई जस्तो लाग्छ कि जुन पोइन्टले त्यो मालिकले जुन कुरा गरे नि त्यस्तो कुरालाई अलिकति गहिराले सोद्धाखेरि जस्तो कि यहीँ रोटी खान्थ्यो, बस्थ्यो, यहीँ जान्थ्यो, अब बाहिर आउँथ्यो, भित्र जान्थ्यो, अनि त्यो मान्छे त्यो बच्चा मरेको छैन, जिउँदै छ, अनि जिउँदो हुँदै उसलाई खाना लाउन अनि उसलाई सबकुछ राम्रो मिलेछ, अनि त्यो मिल्दाखेरि त्यो यहाँ फर्केर आएको छैन।
हजुर।
जुन दिन दुःख पर्छ उसलाई खाना मिल्दैन, कुछ मिल्दैन त त्यो फर्केर यहाँ आउन सक्छ, मेरो नाम पनि चिने यो फ्याक्ट्री पनि चिने भनेको। अनि त्यो कुरामा मलाई हल्का शङ्का लाग्यो कि।
भनेपछि यति बेला हामी तपाईँसँग इन्डियाको मान्छे, तपाईँ इन्डियामा हुनुहुन्छ, हामी नेपालमा छौँ, हामीले यहाँदेखि गर्न सक्ने हाम्रो व्यक्तिगत तर्फबाट सहयोग कुनै पनि छैन। हामीले सामाजिक सञ्जालबाट तपाईँले जति सक्छौँ हामी सहयोग गर्छौँ र तपाईँ यति बेला देश तथा विदेशबाट हेरिरहनुहुने इन्डियामा पनि धेरै हाम्रा दर्शकहरू हुनुहुन्छ।
हजुर,
कोही कसैले तपाईँको बच्चाले देख्नुभयो भने के गर्दिन भन्न आग्रह गर्नुहुन्छ तपाईँ?
मैले आग्रह यो गर्छु कि जति पनि देख्नुहुने सम्पूर्ण जति पनि दाजुभाइ देश तथा विदेशमा रहनुहुन्छ, उहाँले कुनै पनि या फोटोहरू कोही मेरो छोराको पोस्टहरू हुन्छ त्यसमा मैले यो भन्छु, जहाँ पनि जुनसुकै ठाउँमा देखे तापनि उहाँले छोपेर एउटा सम्पर्क नम्बर पोस्टमा लेखिएको छ, त्यसमा सम्पर्क गरिदिनु होला भनेर अनुरोध गर्छु।
तपाईँलाई एउटा तपाईँको आफ्नै श्रीमतीले धोका दिनुभयो, त्यसपछि आफ्नै श्रीमतीको बहिनीले तपाईँलाई धोका दिनुभयो, अहिले बच्चा चाहिँ यसरी हराउँदा चाहिँ कतिको पीडा हुँदो रहेछ दाइ?
पीडा सर के भनौँ, पीडा चाहिँ देखाएर देखिँदो रहन्छ, पीडा त भित्रभित्रै आफैमा सटेर जाने रहेछ। अब के भनौँ, पीडा त छ सर, धेरै छ पीडा। अब पीडालाई पनि लुकाएर हिँड्नु पर्ने रहेछ। अब हिँडौँ भने पनि कसरी हिँडौँ, दुःख छ, धेरै दुःख छ, पीडा छ। अब त्यो पीडामाथि पीडा थपिरहेको छ क्या, अब त्यो के भन्ने, त्यस्तै छ। अब जिन्दगी हो मान्छेको, अब मान्छेको जीवनमा सङ्घर्ष त हुन्छ, तर यति धेरै सङ्घर्ष पनि सायद नहुँदो हो, तर हुने रहेछ।
अन्य केही भन्न चाहनुहुन्छ तपाईँ? हामी अन्तमा छौँ तपाईँसँग कुराकानीमा।
हजुर, अब म त के भन्ने हो सर, अब भन्दा पनि म त अब यही छोरो भेटियोस्, जति पनि जहाँ पनि मान्छेहरू हुनुहुन्छ, यति अब नेपाली दाजुभाइहरू जहाँसम्म फैलिरहनु भएको छ उहाँसँग यही आग्रह दुवा जोडी बिन्ती गर्छु मैले, जहाँ पनि देख्नुहुन्छ तल दिएको पोस्टमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, यही नै भन्न सक्छु। अरू के भन्न सक्छु सर, यहाँ त मलाई आफन्तले साह्रै धोका र दुःख दिएर गए। अब गए पनि के भनौँ, हेर्नुहोस् धेरै चाहिँ दुःख पाएको मान्छे हो। अब त्यस्तै छ, जसले पनि देख्छ जो सहयोग गर्न सक्नुहुन्छ गरिदिनु होला।
अनि अहिले हजुरको श्रीमतीहरू दुवैजना कुनै पनि सम्पर्कमा हुनुहुन्न?
अब सर सम्पर्कमा एउटा पहिलो जसको जो छोरो हराएको छ त्यसको त छ, सम्पर्कमा छ, सम्पर्क।
तपाईँले जानकारी गराउनु भयो?
अब एकचोटि छोडेर गइसकेको बुढीलाई अब दोबारा कसरी सम्पर्कमा लिने, अब त्यो पनि त्यस्तै हो सर।
जानकारी गराउनु भयो तपाईँको छोरा चाहिँ हराउनु भयो भनेर?
हजुर, यही जानकारी छ उसलाई, उसलाई पनि थाहा छ यो छोरो हराएको भनेर। अब उसले कुनै जवाब दिँदैन, अनि त्यो जवाब नमिल्दाखेरि आफूलाई पनि राम्रो लाग्दैन। जुन किसिमले मलाई भइरहेछ, म माथि जो बितिरहेछ ठिक छ, म आफै सहिरहन्छु, म आफै भोगिरहन्छु, जहाँसम्म आफ्नो एक्लोपन कोसिसले जहाँसम्म सहल हुन्छ त्यहाँसम्म म गइरहन्छु भन्ने अब आफ्नै ऊ छ।
हुन्छ हस् दाइ, हामी यहाँबाट तपाईँलाई हुने सहयोगहरू सम्पूर्ण गर्नेछौँ। अझै पनि तपाईँसँग चाहिँ थप सम्पर्कमा जोडिने प्रयास गर्नेछौँ। हामीले तपाईँको भिडियो चाहिँ तपाईँसँग कुराकानी चाहिँ हामी मिडिया मार्फत चाहिँ सार्वजनिक गर्नेछौँ। तपाईँको बच्चाको फोटो पनि हामी सार्वजनिक गरिराखेका छौँ यति बेला स्क्रिनमा, र तपाईँको सम्पर्क नम्बर पनि हामी यहाँ स्क्रिनमै राखिराखेका छौँ। यदि देश तथा विदेशमा रहनुहुने, विशेष गरी इन्डियामा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू जो नेपाली हुनुहुन्छ, जो मनकारी चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ आफ्नो काम कार्यका लागि होइन खाडी मुलुक अथवा त्यो भारतमा पुग्नु भएको छ, उहाँहरूले पनि तपाईँको बच्चाको तस्बिर हेरेर कहीँ कतै देख्नुभयो भने हाम्रो स्क्रिनमा रहेको नम्बर अथवा हाम्रो पर्सनल नम्बरमा उहाँहरूले सम्पर्क गरिदिनु हुनेछ भन्ने मैले यो अपेक्षा गरेको छु र हामीलाई पनि थप सहयोग गर्नुहुनेछ त्यहाँ बस्ने भारतमा बस्ने नेपालीहरूले, र तपाईँलाई पनि सहयोग गर्नुहुनेछ भन्ने हामी विश्वस्त रहन चाहन्छौँ। धन्यवाद छ दाइ, तपाईँको छोराको खोजी कार्यमा हामी धेरै नै अगाडि बढ्नेछौँ।
ल हजुर हुन्छ, धन्यवाद।
हस् हस्
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अगाडिसम्म पुऱ्याइदिनु होला र मेरो बच्चालाई जहाँ जसरी जुन किसिमले भेटिन सक्छ त्यति सक्दो सहयोग गर्नु होला यसको लागि हजुर।
हस् हस् हस्, धन्यवाद।